झापाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर ६ र ७ जोड्ने देशकै तेस्रो लामो झोलुङ्गे पुलको उद्घाटन गरिएको छ। बिहिबार झापा क्षेत्र नम्बर १बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुलको उद्घाटन गरेका हुन्। यससँगै पुल कोशी प्रदेशकै लामो पुल बनेको छ। बुद्धशान्ति गाउँपालिका ७ को वडा कार्यालय नजिकै टिमाई खोलामाथि निर्माण भएको ४७७ मिटर लम्बाइको झोलुङ्गे पुल बिहिबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। पुल उद्घाटन गर्दै महामन्त्री शर्माले पुल आवत जावतका लागि सहज मात्रै नभई यसले स्थानीयवासीको जीवन बदल्ने विश्वास लिएको बताएका छन्। अब बुद्धशान्ति गाउँपालिकाका दुईवटा वडाहरूलाई मात्रै जोड्ने नभई पुलले इलाम र झापाका गाउँहरूलाई पनि जोड्ने स्थानीयवासीको आशा रहेको छ। सोही आशा यथार्थमा परिणत हुने विश्वास आफूहरूले लिएको बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईले बताएका छन्। पुलमा अहिलेदेखि नै मानिसहरूको घुइँचो लाग्न थालेको छ। गत असार २४ गते झापा क्षेत्र नम्बर १ का सांसद तथा नेपाली कंग्रेसका महामन्त्री शर्माले पुलको शिलान्यास गरेका थिए। थानी जगदम्बा जेभी काठमाडौँले निर्माण गरेको झोलुङ्गे पुलको ठेक्का रकम ५,९८,८१,७६१ रुपैयाँ ३५ पैसामा पारेको थियो। २०८१ ज्येष्ठ २४ गते ठेक्का सम्झौता भएको पुलको निर्माण २०८३ ज्येष्ठ २३ गते भित्रमा निर्माण सम्पन्न गरिसक्नुपर्ने भए पनि करिब ६ महिनामै उक्त काम सम्पन्न भएको हो।